नमस्कार, सुन्ने खबरमा मिना र सुरेशको स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
नेपालगञ्जमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। कोभिडको उपचारमा संलग्न भेरी अस्पतालका डाक्टरलाई पनि कोरोना संक्रमण।
नेपालमा कोरोना संक्रमितको कुल संख्या 33,533 पुग्यो। प्रत्येक प्रदेशमा 4वटा भेन्टिलेटर र 10 आईसीयूका लागि 2 करोड रुपियाँ निकासा।
प्रदेश 5 का मुख्यमन्त्रीका स्कर्टिङका प्रहरी र चालकमा कोरोना संक्रमण। उड्डयन मन्त्रालयद्वारा नियमित तथा अन्तर्राष्ट्रिय उडान सञ्चालनको तालिका सार्वजनिक।
र नेपालमा कोरोनाको संक्रमण झनै भयावह हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित।
अब सुनौ पूरा खबर। नेपालगञ्जमा कोरोना संक्रमणबाट एकजना पुरुषको निधन भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 का 37 वर्षीय पुरुषको गैराती निधन भएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै बाँकेमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 5 जना पुगेको छ। बाँके जिल्लामा कोरोना संक्रमित हुनेहरूको संख्या 843 जना पुगेको छ, जसमध्ये 663 जना व्यक्तिहरू निको भएर घर फर्किएका छन्। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठका अनुसार अहिले 185 जना उपचारमा रहेका छन्। मंगलबार मात्रै पनि भेरी अस्पताल नेपालगञ्जको PCR ल्याबमा गरिएको नमुनाहरूको जाँच अनुसार थप 9 जना संक्रमित थपिएका छन्, जसमा 7 पुरुष र 2 जना महिला रहेका छन्। यसैबीच बर्दियाका 6 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। मंगलबार थप भएका संक्रमितमा डाक्टर, प्रहरीदेखि बैंकको कर्मचारी पनि रहेका छन्। भेरी अस्पतालका फिजिसियन, ओडा प्रहरी कार्यालयका प्रहरी कर्मचारी र एभरेस्ट बैंक नेपालगञ्जका कर्मचारीमा भाइरस संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगञ्जका प्रमुख consultant physician doctor Rajan Pandey, Everest बैंकका 2 जना कर्मचारी र 1 जना ओडा प्रहरी कार्यालयका प्रहरी कर्मचारीमा भाइरस पुष्टि भएको छ। नेपालगञ्ज ओडा नम्बर 4 का 3 जना र नेपालगञ्ज ओडा नम्बर 1 र 9 का एक एक जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै बर्दियाको ठाकुरबाबा नगरपालिकाका 4 जना, बडैयाताल गाउँपालिका र राजापुर नगरपालिकाका एक एक जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यसअघि भेरी अस्पतालका कोरोना फोकल पर्सन डाक्टर संकेत रिसाललाई पनि भाइरस संक्रमण देखिएको थियो। संक्रमित डाक्टरहरू भेरी अस्पतालको आइसोलेसनमा बस्नु भएको छ।
बाँकेमा हालसम्म 38 जना स्वास्थ्यकर्मी र 171 जना सरकारी कर्मचारीमा गरी 209 पेसाकर्मीलाई कोरोना संक्रमण देखिएको छ। कोरोना महामारी सुरु भएको समयदेखि हालसम्म विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरूको PCR परीक्षणबाट 38 जना स्वास्थ्यकर्मी र 171 जना कर्मचारी सरकारी कर्मचारी गरी 209 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका संयोजक तथा प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले हालसम्म कोरोना विरुद्धको युद्धमा 38 जना स्वास्थ्यकर्मी, 96 जना सुरक्षाकर्मी, 37 जना राष्ट्रसेवक कर्मचारीमा संक्रमण भएको जानकारी दिनुभयो। बाँकेमा संक्रमित हुनेहरूमा चिकित्सक 7, स्टाफ नर्स 17, ल्याबकर्मी 1, पारामेडिक्स 6 र हेल्पर 7 गरी 38 जना स्वास्थ्यकर्मी संक्रमित भएका हुन्। यसैगरी प्रहरी 51, सशस्त्र प्रहरी 15, नेपाली सेना 30, कैदीबन्दी 10, थुनुवा 2, नेपालगञ्ज उपमहानगरका जनप्रतिनिधि र कर्मचारी 22, राप्ती सोनारी जनप्रतिनिधि 1, आन्तरिक राजस्व कार्यालयका 11, जिल्ला अदालत 5, यातायात 1, अख्तियार 1, नेपाल राष्ट्रिय वाणिज्य बैंक 18, भन्सार कार्यालय 2, नेपालगञ्ज मेडिकल कलेज प्रशासनिक कर्मचारी 2 गरी 171 जना संक्रमित भएका छन्। संक्रमण देखिएका कर्मचारीहरूमा कार्यालय प्रमुखदेखि 7 जना डाक्टरहरू समेत रहेका छन्। नेपालमा गत चैत 11 देखि सुरु भएको महामारीको नियन्त्रण प्रयास हालसम्म पनि जारी छ। यो अवधिमा स्वयं कोरोना नियन्त्रण तथा रोकथाम गर्न अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मीलाई समेत संक्रमणले आक्रमण गरेको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघले भेरी अस्पतालमा कोभिड विशेष अस्पताल निर्माणका लागि 5,51,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ।
मंगलबार संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले कोभिड विशेष अस्पतालका प्रमुख डाक्टर श्यामसुन्दर यादवलाई रकमको चेक हस्तान्तरण गर्नुभयो। सामाजिक उत्तरदायित्व वहन गर्दै संघले आर्थिक सहयोग गरेको अध्यक्ष मन्सुरीले बताउनुभयो। कोभिड संकट समाधानका लागि बाँकेका निजी क्षेत्र सक्रियतापूर्वक लागेको स्मरण गर्दै अध्यक्ष मन्सुरीले आगामी दिनमा पनि अभियान जारी रहने जानकारी दिनुभयो। अध्यक्ष मन्सुरीले आर्थिक सहयोगका लागि अगाडि सरेका उद्योगी व्यवसायीहरूलाई संघका तर्फबाट विशेष धन्यवाद प्रकट गर्नुभएको छ।
नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ बाँकेले रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने होमियोप्याथिक औषधि वितरण गर्ने भएको छ। मारवाडी सेवा समाजले प्रदान गरेको सो औषधि बाँकेमा रहेका सिलाइकर्मी, मजदुर तथा व्यवसायीलाई वितरण गर्ने भएको हो। सो औषधि बाँकेमा रहेका करिब 2000 सिलाइकर्मी, मजदुर तथा व्यवसायीलाई वितरण गर्न लागेको नेपाल कपडा सिलाइ तथा व्यवसायी संघ बाँकेका अध्यक्ष शालिकराम नगवागले जानकारी दिनुभयो। साथै उहाँले सो औषधि भीडभाड नगरिकन र सामाजिक दूरी कायम गर्दै वितरण गरिने बताउनुभयो। यस्तै नेपाल कपडा तथा सिलाइ व्यवसायी संघका सचिव मोहम्मद मोहसिन हलवाई समीरले कोभिड-19 अर्थात् कोरोना महामारीले गर्दा सबै सिलाइ मजदुरहरू त्रसित तथा विचलित भएको अवस्थामा संघले वितरण गर्न लागेको रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने औषधिले उनीहरूको रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुनुको साथै मनोवैज्ञानिक रूपमा पनि उनीहरू मजबुत हुने आशा व्यक्त गर्नुभयो।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलको स्कर्टिङका 4 प्रहरीमा कोरोना संक्रमण देखिएको छ। प्रहरी स्रोतका अनुसार इलाका प्रहरी कार्यालयको प्रशासन शाखामा कार्यरत एक प्रहरी जवानको श्रीमतीमा संक्रमण देखिएपछि उनको नजिकको सम्पर्कमा रहेकाहरूको ट्रेसिङ गर्ने क्रममा मुख्यमन्त्रीका सुरक्षामा खटिएका 2 प्रहरी जवान, एक हवलदार र एक चालकमा संक्रमण देखिएको हो। चारैजनालाई बुटवलको देवीनगर स्थित एन्फा एकाडेमीको आइसोलेसनमा राखिएको छ। चारैजनाको अवस्था सामान्य छ। संक्रमण देखिएकी प्रहरी जवानकी श्रीमती बुटवलकै बैंकको जागिरे हुनुहुन्छ। प्रहरीको श्रीमतीमा संक्रमण देखिएपछि कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा थप 4 जनामा देखिएको हो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा परीक्षण गरिएको थियो। 4 जना प्रहरीमा संक्रमण देखिएपछि इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र प्रदेश ट्राफिक प्रहरी कार्यालयमा पनि कन्ट्याक्ट ट्रेसिङ पछि मंगलबार नै स्वाब संकलन गरिएको छ। त्यस्तै मुख्यमन्त्रीको सचिवालयका कर्मचारी र उनीहरूको पनि नजिक रहेका अन्य केही कर्मचारीको पनि स्वाब संकलन भएको मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ।
अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बच्न बेला बेलामा साबुन पानी डेटोलले मिचिमिची हात धोऔं, भीडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख कुहिनाले ढाकौं, हात मिलाउन वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं, ज्वरो आएमा वा खोकी लागे झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौं, जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौं, अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं, घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाऊ, जथाभावी नछौं, हातमा सकभर ग्लोभ्स पन्जा लगाऊ, आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पायो त्यही नफाली निश्चित फोहोर फाल्ने ठाउँ डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौं। सरसफाईमा बढी ध्यान दिने गरौं अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115मा फोन सम्पर्क गर्न सकिन्छ।
प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले कोरोना संक्रमित बिरामी बोक्न नमान्ने एम्बुलेन्सलाई कारबाही गर्न सुरु गरेको छ। सेवाग्राहीले बोलाएको ठाउँमा नजाने र संक्रमित बिरामी हो भन्ने थाहा पाएपछि अन्य बहाना बनाएर बिरामी नबोक्ने एम्बुलेन्सलाई कारबाही थालेको हो। प्रदेशको स्वास्थ्य विकास निर्देशनालय मार्फत सोमबार जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै 3वटा एम्बुलेन्सलाई कारबाही गर्न निर्देशन दिएको सामाजिक विकास मन्त्री सुदर्शन परालले जानकारी दिनुभयो। जसमा पर्रोहा स्वास्थ्य चौकी रूपन्देहीले सञ्चालन गरेको लु 1 6 281, युवा क्लब तिलोतमाको लु 2 6 61 80 र ध्रुव तारा युवा क्लबले सञ्चालन गरेको लु 2 6 61 27 नम्बरका एम्बुलेन्सले बिरामी बोक्न नमानेका हुन्।
यी एम्बुलेन्सले बुटवलको कोरोना विशेष अस्पतालबाट डिस्चार्ज भएका नेपालगञ्जका बिरामीलाई लैजान नमानेपछि निर्देशनालयले कारबाही प्रक्रिया गरेको हो। निर्देशनालयले सेवाग्राहीको गुनासोका आधारमा बिरामी बोक्न नमान्ने अन्य 12 एम्बुलेन्सलाई मौखिक रूपमा सचेत गराएको छ। स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउँदा पनि कोभिड-19का बिरामी बोक्न नमान्ने जो कोही एम्बुलेन्सलाई कारबाही प्रक्रिया थाल्ने मन्त्री बरालको भनाइ छ।
बितेको 24 घण्टामा देशभर 855 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मंगलबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 855 जना नयाँ बिरामी थपिएसँगै कुल संक्रमितको संख्या 33,533 पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार बितेको 24 घण्टामा 313 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको हुनेको कुल संख्या 19,119 पुगेको छ। यसैगरी आइसोलेसनमा 14,250 जना रहेका छन्, जसमा होम आइसोलेसनमा 5579 र संस्थागत आइसोलेसनमा 8,581 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 11,327 जनाको PCR परीक्षण भएको प्रवक्ता गौतमले बताउनुभयो। हालसम्म कुल 6,21,901 PCR परीक्षण भएको छ। हाल देशभरका क्वारेन्टाइनमा 10,453 जना व्यक्ति रहेका छन्।
संघीय सरकारले प्रत्येक प्रदेशमा 4वटा भेन्टिलेटर र 10 आईसीयूका लागि 2-2 करोड रुपैयाँ निकासा गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले गरेको भर्चुअल बैठकमा आईसीयू र भेन्टिलेटर किन्न रकम निकासा भइसकेको जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमणको बढी जोखिम भएका जिल्लाका लागि सरकारले एमडी र एमएस पास गरेका चिकित्सक खटाएको पनि जानकारी दिनुभयो। यस्तै स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ पोखरेलले देशभर 1075 टिम कोरोना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा खटिएको पनि जानकारी दिनुभयो। उहाँले घरमा छुट्टै बस्न सक्ने संक्रमितलाई स्थानीय तहको स्वास्थ्यकर्मीको निगरानीमा होम आइसोलेसनमा र घरमा बस्न नसक्नेलाई सरकारले आइसोलेसनमा राख्ने बताउनुभयो।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकीको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश।
100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौँ, तुरुन्तै साबुन पानीले हात धोऔँ, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऔँ। नङका कुना तथा औँलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धोऔँ।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धोऔँ।
खानेकुरा सफा गर्नुका साथै पकाऔँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। चितवनमा थप 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा मंगलबार राति गरिएको परीक्षणमा चितवनका 40 जनासहित 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा सबैभन्दा धेरै भरतपुर महानगरपालिकाका रहेका छन्। महानगरमा 20 महिला र 16 पुरुष गरी 36 जना संक्रमण पुष्टि भएको छ। पुरुषहरू 5 वर्षीय बालकदेखि 46 वर्षीय उमेर समूहका छन् भने महिलाहरू 8 वर्षीय बालिकादेखि 54 वर्षसम्मका रहेका छन्। यस्तै पूर्वी चितवनको रत्ननगर नगरपालिकाका 27 र 71 वर्षीय 2 महिला र 24 वर्षीय 1 पुरुष गरी 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै खैरहनी नगरपालिका 1 का 26 वर्षीय 1 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। उनले भरतपुर अस्पतालबाट स्वाब दिएका थिए। यसैगरी पूर्वी नवलपरासीका 23 वर्षीय एक महिला, रूपन्देहीका 54 वर्षीय एक महिला, तनहुँका 38 वर्षीय एक पुरुष र धनुषाका 54 वर्षीय एक महिलामा कोरोना संक्रमण पुष्टि भएको हो।
जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले भदौ 17 गतेसम्म निषेधाज्ञा थप गरेको छ। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन समितिको मंगलबार बसेको बैठकले कोरोना संक्रमण बढ्दै गएकाले 7 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि भदौ 3 देखि 10 गते बुधबारसम्म निषेधाज्ञा थियो। निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द रहनेछन्। तरकारी खाद्य पसल दिउँसो 3:30 बजेदेखि 7 बजेसम्म, डेरी पसल बिहान 6 देखि 8 बजेसम्म खोल्न पाउने गरी निषेधाज्ञालाई निरन्तरता दिएको सहायक प्रमुख जिल्ला अधिकारी विक्रम थापाले बताउनुभयो। पछिल्लो समय जिल्लामा 2 स्वास्थ्यकर्मी, 1 कार्यालय प्रमुख सहित 14 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्यकर्मीलाई कोरोना देखिएपछि अर्घाखाँची अस्पतालमा सोमबारदेखि आकस्मिक र प्रसुति सेवा बाहेक अन्य सबै सेवा बन्द गरिएका छन्। जिल्ला अस्पतालमा कार्यरत प्रमुख सहित 5 जना डाक्टर र 23 स्वास्थ्यकर्मीको PCR report नआउँदासम्म उनीहरू होम आइसोलेसनमा बसेका छन्। यसैबीच प्रमुख संक्रमित भएको कार्यालय पनि 7 जना कर्मचारीको PCR report नआउँदासम्म बन्द गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने जो कोहीमाथि पनि कानून अनुसार कारबाही गरिने र अनुगमनलाई कडाई पार्न सदरमुकाम बजार र गाउँमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित तथा अन्तर्राष्ट्रिय उडान सञ्चालन बारेको तालिका सार्वजनिक गरेको छ। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई मंगलबार एक पत्र प्रेषित गर्दै आगामी सेप्टेम्बर 2 देखि नियमित अन्तर्राष्ट्रिय र चार्टर उडान गर्न तालिका उपलब्ध गराएको छ। मन्त्रालयले भदौ 17 देखि असोज 14 गतेसम्मको नियमित हवाई उडान तालिका स्वीकृत गरेको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले 24 घण्टाभित्रै PCR जाँचको रिपोर्ट उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समिति बैठकमा सांसदहरूले 13 दिनसम्म समेत PCR को रिजल्ट उपलब्ध नगराउँदा समस्या भएको बताएका थिए। समिति सभापति जयपुरी घरतीले कतिपय बिरामीको अस्पतालमा उपचारका लागि रिपोर्ट पर्खदा ज्यान जाने अवस्था आएको बताउनुभयो। समितिले सरकारलाई 24 घण्टाभित्रै रिजल्ट सम्बन्धितलाई इमेल, फोन अथवा भाइबरबाट भए पनि उपलब्ध गराउन निर्देशन दिएको हो। त्यस्तै समितिले PCR परीक्षण बढाउन समेत सरकारलाई निर्देशन दिएको छ। समितिले एक घरबाट एकजनाको परीक्षण गर्न पनि सुझाएको हो। यसैगरी समितिले होम आइसोलेसन धनी र घर हुनेलाई मात्र सम्भव भएकाले आइसोलेसन सेन्टर बढाउन सरकारलाई सुझाएको छ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995, 081 520 152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाब दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जानुहोला।
फेरि खबरकै सिलसिला। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत नर्सहरूले आफ्नो माग सुनवाई नभएपछि सामूहिक राजीनामा दिएका छन्। अस्पतालमा काम गर्दै आएका स्टाफ नर्सहरूले राखेको 7 बुँदे माग मेडिकल कलेज प्रशासनले सुनवाई नगरेको भन्दै नर्सहरूले मंगलबार सामूहिक राजीनामा दिएका हुन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले राखेको माग सुनवाई नभएपछि उनीहरूले सामूहिक रूपमा राजीनामा दिएका हुन्। सम्पूर्ण स्वास्थ्यकर्मीहरूको जीवन बीमा गरिदिनुपर्ने, अस्पतालमा कार्यरत कोही पनि संक्रमित भएमा सम्पूर्ण खर्च, प्लाज्मा थेरापी, आईसीयू र भेन्टिलेटरको खर्च अस्पतालले बेहोर्नुपर्ने माग राखेका थिए। यस्तै यदि संक्रमितसँगको सम्पर्कमा पुगेका स्वास्थ्यकर्मी 5 दिन क्वारेन्टिनमा बसेपछि PCR परीक्षण गरेर रिपोर्ट नेगेटिभ आएमा पुनः ड्युटीमा लगाइनुपर्ने, इमर्जेन्सीको रेड जोनलाई कोभिड आइसोलेसन समान नर्सिङ स्टाफहरूले व्यवस्थापन साथै तलब, सुरक्षा र 7 दिन अस्पताल क्वारेन्टिन, त्यसपछि 7 दिन होम आइसोलेसनको व्यवस्था हुनुपर्ने लगायतका माग राखेका थिए। अस्पताल प्रशासनले आफूहरूको सुरक्षाको विषयमा कहिले चासो नदिएको नर्सहरूको दावी छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक आउँदो शनिबार भदौ 13 गतेका लागि बोलाइएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच मंगलबार भएको छलफलपछि सचिवालय बैठक आउँदो शनिबार भदौ 13 गते बोलाउने निर्णय भएको पार्टी प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। पार्टीमा देखिएको विवाद समाधान गर्नका लागि सुझाव दिन गठन गरिएको कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न दुई अध्यक्ष बैठकमा बस्नु भएको हो। उहाँहरूबीच झण्डै 2 घण्टा लामो छलफल भएको पार्टी प्रचार विभाग उपप्रमुख थापाले ट्वीट मार्फत जानकारी दिनुभएको छ। सचिवालय बैठकमा कार्यदलले बुझाएको प्रतिवेदनको बारेमा छलफल हुनेछ।
सुन्ने खबरमा अब विदेश खबर। विश्व स्वास्थ्य संगठनले आगामी दिनमा नेपालमा कोरोनाको संक्रमण थप भयावह हुने चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गर्दै आएको नियमित पत्रकार सम्मेलनमा मंगलबार विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि डाक्टर जोस भ्यान्डिलियरले कोरोनाको संक्रमण अहिले सुरुवाती चरणमा रहेको भन्दै आगामी दिनमा अझै खराब हुन सक्ने चेतावनी दिनुभयो। केही हप्ता र महिनापछि संक्रमण अझै बढ्न सक्ने उहाँको भनाइ छ। विश्व स्वास्थ्य संगठनले संक्रमण नियन्त्रणका लागि नेपाललाई आवश्यक सबै सहयोग दिन तयार रहेको पनि डाक्टर जोशले प्रतिबद्धता जनाउनुभयो। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूलाई निर्धक्क भएर काम गर्ने वातावरण बनाइदिन आग्रह गर्नुभएको छ। सोही अवसरमा बोल्दै उहाँले स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूको मनोबल घटाउने काम नगर्न आग्रह गर्नुभयो।
विश्वभरि कोभिड-19बाट संक्रमित हुने व्यक्तिहरूको संख्या 2,40,43,600 जना पुगेको छ। कोभिडबाट ज्यान गुमाउनेहरूको संख्या 8,22,528 जना पुगेको ओल्डोमिटरले जनाएको छ। यसैगरी निको हुने व्यक्तिहरूको संख्या भने 1,65,93,204 जना पुगेको छ। हिजो मात्रै विश्वभर 2,40,596 जना कोरोना संक्रमित थपिएका छन् भने 5,856 जनाको मृत्यु भएको छ। मंगलबार एकै दिन भारतमा 66,873 जना, ब्राजिलमा 46,959 जना, अमेरिकामा 40,098, रसियामा 4,696 जना संक्रमित थपिएको ओल्डोमिटरले जनाएको छ।
र खेल खबरमा भदौ दोस्रो साताका लागि तोकिएको नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित भएको छ। क्यानले मंगलबार विज्ञप्ति जारी गर्दै भदौ दोस्रो साताका लागि तोकेको साधारण सभा कोरोनालाई कारण देखाउँदै स्थगित भएको जानकारी गराएको हो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले विज्ञप्ति मार्फत साधारण सभा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको जानकारी गराउनु भएको हो। स्थगित साधारण सभा आईसीसीसँगको समन्वय र सहज वातावरणपछि मिति तय गर्ने विज्ञप्तिमा उल्लेख छ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू।
नेपालगञ्जमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। कोभिडको उपचारमा संलग्न भेरी अस्पतालका डाक्टरलाई पनि कोरोना संक्रमण।
नेपालमा कोरोना संक्रमितको कुल संख्या 33,533 पुग्यो। प्रत्येक प्रदेशमा 4वटा भेन्टिलेटर र 10 आईसीयूका लागि 2 करोड रुपियाँ निकासा।
प्रदेश 5 का मुख्यमन्त्रीका स्कटिङका प्रहरी र चालकमा कोरोना संक्रमण। उड्डयन मन्त्रालयद्वारा नियमित तथा अन्तर्राष्ट्रिय उडान सञ्चालनको तालिका सार्वजनिक।
र नेपालमा कोरोनाको संक्रमण झनै भयावह हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै सुरेश र मिना पनि बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै गुडन्युजखबर.कमबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।